मलाई एउटा कुरामा बोल्नु मन लागेर होइन, सेम सेम एउटै हो, तर लाइक त्यस्तो फेमस टिकटकर भएर पनि होइन, त्यस्तो घटिया सोच रहेछ भन्ने चिज चाहिँ होइन, मैले कल्पना नि गरेको थिइनँ होइन। तर केही छैन, मलाई पहिलादेखि नै मन पर्दैन थियो। मलाई लाग्थ्यो तिनीहरू फेक नै हो, तिनीहरू जे हो त्यो त्यो हो क्या मान्छेहरू भनेको क्या, जे हो त्यो। यहाँ डिजिटल वर्ल्ड यो के भन्छ यो टिकटक सिकटकतिर अर्को अनि रियलमा हो अर्को। मलाई भेट न, मलाई भेट, म कस्तो छु के छु होइन थाहा पाइहाल्छ होइन, रियलमा कस्तो छु, यहाँ अहिले कस्तो छु होइन। र त्यसरी चाहिँ आफ्नो आमालाई होइन कसैले त्यसरी भन्छ भने चाहिँ त्यो गलत एलिगेसन चाहिँ लाउनु चाहिँ भएन क्या। आमाले गरेको सङ्घर्ष भनेको सङ्घर्ष हो नि यार, त्यत्रो दुःख गरेर अरूको देशमा बसेर त्यत्रो पढाएको भन्दा त कस्तो हुन्छ होइन। मेरो मम्मी बाबा पनि सेपरेट, म बाबासँगै बस्छु होइन। मेरो बाबाले जति सङ्घर्ष गर्नुभयो त्यति मेरो मम्मीले गर्नु पनि भएन होला होइन। तर मेरो आमाको दुःख भनेको मेरो आमाको दुःख हो। मेरो आमासँग दुःख छ। मेरो आमाले मलाई अहिले पनि मेरो आमाले मलाई केयर गर्नुहुन्छ। It doesn't matter मेरो मम्मीले मलाई पढाउनु पर्छ, मलाई मेरो फी तिर्दिनुपर्छ, त्यो होइन। मेरो आमाले मलाई फोन गरेर के छ छोरा कहाँ छस् भनेर सोध्नु नै मेरो लागि ठुलो हो होइन। र मेरो बाबाले मलाई त्यो कुरा सोध्नुहुन्न भने, तर मेरो बाबाले मलाई पढाउनु भयो, यो मेरो लागि दुवैजना बराबरी हो। म कहिले पनि कोही मान्छे आउने पाएर त मेरो छोरा भेट्न पाउँदैनस् यो भन्ने ओर्नेहरू चाहिँ होइन, म चाहिँ त्यही बेला नि मलाई कानुनको जुनै दफा लाग्छ लागोस्, म चाहिँ त्यो मान्छेलाई निकालेर फालिदिन्छु मेरो जिन्दगीबाट। बिहे गरेको हुँ या नहुँ होइन, त्यसरी कोही भन्छ भने म फालिदिन्छु। जति सङ्घर्ष देख्दा मात्रै त्यो मान्छे आफ्नो होइन क्या, केयर गरेर भन्ने मात्रै आफ्नो होइन क्या। कहिलेकाहीँ परिस्थितिले पनि टाढा बनाएको हुन्छ क्या। परिस्थितिले टाढा बनायो भन्दा त्यो मान्छे चाहिँ टाढा मान्नु हुँदैन क्या हामीले। अहिलेको बच्चाहरूले सोध्नुपर्छ, तँलाई बाउ विदेशमा छ भने बाउको माया लाग्छ कि आमाको भन्दाखेरि आमाको भन्छ। किन भन्दाखेरि मम्मीले मलाई माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, घरमा कति काम गर्नुहुन्छ। अनि बाउले त्यत्रो सङ्घर्ष गरेको विदेशमा पसिना बगाएको, त्यही आमा त्यही छोराछोरी खुसी होस्, ठुलो शिक्षा पढोस्, राम्रो कलेजमा पढोस् भनेर दुःख गरेको चाहिँ त्यो चाहिँ देख्दैन। देख्नु पर्यो क्या, सोच्नु पर्यो क्या, इक्वल्ली क्या हेर्नु पर्यो क्या। आफ्नो आमा भनेको आफ्नो आमा बाउ हो होइन। नहुनेहरूलाई पनि म के भन्छु भने बुवा हुनुहुन्छ होइन, भाग्यमा सबैको भाग्यमा हुँदैन होइन। र हुनेहरूलाई चाहिँ हुनुहुन्छ भने यदि बुवा आमाहरू चाहिँ नरुवाइदिनु होला त्यस्तोहरू भनेर होइन। कहिलेकाहीँ जिस्केर आमाको चित्त दुख्छ होला, के हुन्छ, कहिलेकाहीँ रुनुहुन्छ। म चाहिँ बाउ रोयो भने नि म रुन्छु, मेरो आमा रोयो भने म रुन्छु क्या। म चाहिँ त्यस्तो खालको छु क्या। र अहिले पनि मलाई चिन्ता लाग्छ कि हिजो अस्ति केही गर्न सकेको छुइनँ जस्तो लाग्छ क्या अहिलेसम्म होइन। अनि टिकटकमा बिचरा आमाले यत्रो जीवनभरि सङ्घर्ष गर्दाखेरि केही कति सम्पत्ति जोड्नुभयो थाहा छैन होइन। तर हिजो अस्ति टिकटकमा लाइभ बसेर करोडौँ रुपियाँ कमाएर घर बनायो भन्दैमा चाहिँ सबै थोक होइन क्या, सबै थोक होइन क्या ब्रदर। तिमीले आमाको धेरै चिजहरू गुमाएको रहेछौ, बुझ्यौ नि। अनि रेस्पेक्ट आउँछ होला, गर्छ होला होइन, रेस्पेक्ट आउँछ होला, गर्छ होला, तर के बोल्ने ओर्नेहरू कुराहरू न। म मेरो लाइफमा मेरो मम्मी बाबाहरू आउँछ त I'm so chill, they are separated. म पनि त्यही फेजमा गुज्रेको हो, तर मैले मेरो भिजन चेन्ज गरेँ क्या। मेरो बाबाआमाहरू सँगै हुँदाखेरि खुसी थिएन र अहिले छुट्टिएर एकअर्काको खुसी हुन्छ भने गल्तीलाई अब आफ्नो जीवनभरि अब सकिँदैन भनेर आफ्नो जिन्दगीलाई राम्रो बनाएर छुट्टिएर बस्छु अनि म राम्रो बनाउँछु भनेर सोध्छ भने मैले किन नदिने, मैले किन रोक्ने उहाँहरूको जिन्दगी? म मेरो जिन्दगी जस्तै त हो नि उहाँहरूको पनि। खुसी हेर्नु परेन। म चाहिँ खुसी हुनुको लागि रुएर कराएर मलाई यो किन्दै त्यो किन्दै अनि उहाँहरूको खुसी चाहिँ खुसी होइन, त्यही हो क्या। र मलाई यो कुरामा कसैले मलाई रङ पोइन्ट गर्छ भने गरोस्, तर I remain the same person in this point क्या। यो पोइन्टको लागि चाहिँ म जहिले पनि यही नै हो। मेरो लागि मम्मी बाबा भनेको सरोवर हो, मेरो लागि देवी देउता।